ए हजुर।
टेलिफोन मेरो फोन उठाउँदै उठाएन, मैले बाबुको नम्बरबाट गरेको थिएँ बिहान। अनि बाबुको नम्बरबाट गर्दा उठायो, अनि के हो यसरी फोन उठाउनु भने भन्दाखेरि म यसरी बाउ बिरामी भएर आएको, ल म राखेँ भनेर झट्टै फोन राख्यो।
तलतिर कोही जानु न म। हजुर हजुर।
त्यसपछि फोनै उठाएन उसले। जान्छ त्यो मान्छे नउठाए यतै होला क्या, अफिसतिरै होला, त्यता गयो भने म नि हिजो बेलुका आएको, 15-14 गते गएर हिजो भर्खर आउँदैछु बेलुका।
ए।
अनि अब उसँग कुरा चाहिँ गरेँ, शान्तसँग कुरा गरेको। अब त्यही त हो नि, सबैजना पैसाको कुरामा उ गर्छन्, अब गर्ने के हो, तनाव मात्रै भयो मलाई।
ए, त्यही त, अब आमा नि चिन्तित भयो कि
तनाव भन्दा नि अब मलाई झन् हेर्न घर घर बुढो बिमारी, उता छोरो त्यस्तो, उता आफै बिमारी भइयो झन्।
परिवारमा पनि समस्या रहेछ।
9 दिएको के को 12 दिन्छ, 9 लाख दिएको, 9 लाख दिएकोमा नि त्यो पनि सबै पैसा त उनीहरू गएर सबै दलालले खाएको हो नि त।
नदिए है।
दलालले अब हरेक उ गर्दाखेरि लग्यो। नारायण छ, अर्को विकास भन्ने छ, यिनीहरूले पो लग्यो भने त पैसा त।
उसलाई त नारायण लिएर आयो नि।
नारायण लिएर आएको नि होइन तिमीलाई, नारायणले लिएर आएको न पैसा त नारायणले लग्यो। अनि विकास ल त्यो विकास भन्ने अहिले जेलमै छ, भित्र जेलमा त छ त हो। अस्ति हामी जेलमै गएर भेटेर आएको छ, भित्र जेलमा त छ त हो। अस्ति हामी जेलमै गएर भेटेर आएको। विकास तिमल्सिना भन्ने छ क्या एउटा, त्यो उता काभ्रेतिर अर्को हिसाबले एक केसमा पहिला एक केसमा एक वर्ष घुम्न आयो।
ए।
तर चाहिँ यो अगाडिको केसमा पऱ्यो कि यस्तै केसमा पऱ्यो।
अब यस्तो केसमा अगाडि परेको केस हो उसको चाहिँ। त्यो जेलभित्रै छ, अस्पताल मान्छेले त लिएको हो। लिन चाहिँ अब त्यस्तो हो क्या पैसामा। अब त मैले भने बिहान त झगडै गरेँ नि घरमा।
रहेछ नि। अँ।
अब सबैले बिहान हिजो बेलुका नि अब गाडीमा थिएँ क्या, हिजो गाडीमा थिएँ। अब सबै मान्छे छन् आफ्नो, अब सबै नेता नेता छन् क्या ठुल्ठुला, त्यहाँ उनीहरू भएको बेलामा सबै कुरा के गर्ने भनेर मैले हजुरसँग म घर पछि कल गर्छु भने हो कि। अब त्यस्तो छ होइन। हिजो अब साथीहरू सबैजना मिलेर गर्ने भन्ने कुरो भयो। अब यतिखेर आएर कोहीले के भन्छ कोहीले के भन्छन्, अनि मलाई पो बेकारमा तनाव बनायो क्या। मैले त एउटा मैले के भन्नु, मैले अब यो भाइको उ गरेर मैले त्यस्तो ठुलो धनार्जन केही पनि गरेको होइन कि। मैले त्यो होला, अब मैले मेरो बाइकमा तेल हाल्नलाई मैले 10-20 हजार पैसा लिएँ होला त्यहाँबाट आएको, नत्र मैले यस्तो यो कुनै त्यस्तो ऊ होइन मलाई। मैले त्यो यो भाइ सानो फुच्चे छोरो थियो र छोरालाई केही गरिदिनुपर्छ भने मैले त्यसै हातमा जाएर ल यसो गर्नु पऱ्यो भने त्यतिखेर मैले भित्रै हुँदैन भने तिनीहरूलाई, ल बच्चा रहेछ यो चाहिँ सानो छोरो, यो छोरोको लागि चाहिँ केही गरिदिनुपर्छ हामीले, हामी त अब के हो र, अब हामी नि म नि किडनी फेरेको हो, म पनि किडनी फेरेको 1-2 वर्ष हाम्रो त धेरै छैन नि, सिद्धियो नि त, सिद्धियो। अब 2-4 वर्ष बाँचियो, जे हुन्छ होस्, तर यो बच्चाको लागि चाहिँ के गर्नुपर्छ भनेर ल हुन्छ हुन्छ त्यो अनुसार कुरा गरौँ भने भन्ने बेला अनि अनिखेर मैले भाइलाई र त्यो शान्ताको ज्वाइँलाई पठाएको, ल तपाईँ त्यहाँ बसेर कुरा गर्नुहोस्। अब अहिले सबैजना बाङ्गो बाङ्गो कुरा गर्छन्। यस्तो हो, अब दिने खास अब मैले जेलमा बस्नेको त कुरै भएन होइन, जेलभित्र हुने त्यसले के दिन्छ र होइन।
अँ। अँ।
त्यो पनि हामीले त्यहाँ पैसा माग्ने जेलभित्र जाने कुरो पनि भएन।
अँ, त्यो होइन।
अब यहाँ दिने भनेको चाहिँ अब सर्टेन त्यही अब हामीले 4-5 लाख रुपियाँ पैसा दिने मेरो सोच है, 5 लाख पैसा दिने भाइलाई, त्यो भाइको छोरालाई, अब त्यो सानो बच्चा दिएर त्यो 5 लाख पनि 3-4 जनाबाट उठाउनु पऱ्यो भन्ने मेरो ऊ चाहिँ हो।
उठाउनु पऱ्यो नि।
शान्तसँगबाट मसँग त्यो टिचिङको 2 जना स्टाफ छ होइन, तिनीहरूसँगबाट 5 लाख रुपियाँ जम्मा गरेर दिनु पऱ्यो भन्ने हाम्रो चाहिँ सुरुमा चाहिँ त्यो कुरा भएको। सुरुमा सबैले हुन्छ नि भनेको, अहिले लास्टमा आएर अब कोही फोनै उठाएर एउटा म कागज छु भन्छ, अर्को त्यो अर्को हाकिमको त फोनै लागेन, त्यसको फोनै टिचिङको अर्कोसँग त कुरै भएन। एउटा चाहिँ त उता कागजतिर छु भनेको छ फोन गरेर त्यो धनी भनेर त, त्यो अर्कोसँग त कन्ट्याक्टै भएन, त्यसको नम्बरै लागेन मसँग भएको नम्बर उसले चेन्ज गरिसकेको छ।
ए।
पोखराबाट ल्याउने को रे?
त्यो नारायण भन्ने छ, त्यो चाहिँ थाहा छैन नारायण भन्छ कोही, अब नारायण नेपाली भन्छ नि कोही नारायण
नारायण के? तपाईँहरूको कन्ट्याक्ट त हुँदो पऱ्यो पहिले ल्याउँदाखेरि, तपाईँ पहिला चढ्दाखेरि।
त्यही त किन हुन्न नि।
पोखराको मलाई थाहा छैन, उसलाई थाहा होला नि भयो, तिमी घरमा बस्यो भने त्यसको घर गइगयो नि।
त्यही त नि, बाटो ल्याइयो। खाँदा खाँदै उसले चाहिँ आफ्नो घर गयो।
उसलाई पनि यस्तो भयो क्या, त्यो नारायण भन्ने मान्छेले त्यो विकास भन्नेले विकासको कन्ट्याक्टमा आएको, स्पष्ट कुरो छ, विकासको कन्ट्याक्टमा आएको। विकासले के भन्यो, अब ऊ त पहिले पनि परे मान्छे, अब यो सबै कुरोहरू मान्छे अलि तर्किँदै रहेछन् क्या, अब हामीलाई त थाहा भएन नि त। अब तर्कियो, उसले के भन्यो जेलमा भन्यो, अनि उसले के भन्यो भने प्रकाश सर त्यो नारायणले यसरी मान्छे ल्याइदिँदैछ, त्यो मान्छे ल्याएर शान्तालाई दिनु न भन्यो होइन।
जेलमा भएको।
उसले भनेपछि अनि उसलाई मलाई नारायण नम्बर उसले दियो, मैले यहाँ यो पुलको मुखनेर उनीहरूलाई लिएँ। त्यसपछि अनि त्यो तल होटलमा चिया सिया खुवाएँ, खाजा खुवाएँ, मैले शान्ताको ठाउँमा छोडिदिएको उसलाई, त्यति मात्रै हो। विकास काभ्रेको। अब त्यो नारायणसँग मेरो त्यस्तो धेरै चिनजान भएको पनि होइन, नारायणसँग त्यही एकचोटि देखेको हो। त्यसपछि नारायण
त्यो नागरिकता कहाँबाट बनायो? नागरिकता बनाएको
त्यही त नारायण चाहिँ कहाँको भन्ने कुरा आयो अब।
नागरिकता।
त्यो नारायण कहाँ हो भने नि, त्यो सुरुमा समातेको थियो नि हामीलाई, त्यतिखेरै त्यसले फेरि पनि मान्छे लिएर आएको थियो।
विकास भन्नेको नम्बरमा फोन गरेको, विकासलाई समातिरहेको थियो भित्र। विकासलाई समातिसकेपछि त्यो काले हरि भन्नेलाई छोड्यो। हरि भन्नेले के भन्दैछ भने उसले विकासलाई समातिरहेको छ त हरिलाई फोन त्यसलाई फोन नगर भन्यो। अनि भोलिपल्ट पुलिसले मलाई त्यसैको विकासको नम्बरबाट फोन गर्न लगायो। फोन गर्न लगाएपछि तपाईँ कहाँ हो भने, अनि पुलिसले फोन गर्न लगायो। पुलिसले फोन गर्न लगाएपछि तपाईँ कहाँ हुनुहुन्छ आउनुहोस् भनेर मैले बोलाएको। ए हिजै हरिले भनिसक्यो मलाई, तिमीहरू झुट बोल्नुपर्छ, मलाई फसाउन खोजेको भनेर ठ्याक्क फोन राखेको। त्यसपछि त्यो मान्छे गायब भइहाल्यो न।
कसो कहाँ के गर्ने भन्ने यो बेला म त अब 9 गते 10 गते 11 गते आएर 11 गते मिल्ने भने अब मिल्ने मिल्नेमा म बसिराखेको छु त अहिलेसम्म म भनेपछि म के गरेर मिलेर जाने त, म के भनेर मिलेर जाने त ल भन्नु त। अब जाने उहाँहरू दैला जाने पाछो लाउने मर्ने। अब अरू अरू उपाय केही छ त मेरो? केही छ? केही पनि भएन त। अब अस्ति यहाँ केटो मऱ्यो भने थियो त्यसरी पाछो लाएर मर्ने। अब के गर्ने म घर के कामले के गर्नु जाने त म? त्यो नाति हुर्काउनु म सक्दिनँ त्यो नि। अब म अब त्यो त्यसको छैन।
तपाईँले के गल्ती गर्नु इच्छा मऱ्यो नि, तपाईँले के गल्ती गर्नु इच्छा मर्ने नि,
अब बुढो त्यस्तो छ हजुर। अब के घर के कामले जाने त अब म बेकार
घर के कामले जाने? अब न्याय पाइन्छ नभए मिडियामा उमा सबैमा उ गर्नु पऱ्यो अरे कस्तो।
सकेसम्म
तपाईँहरूले नि सकेसम्म अब मिलाउने मिलाउने भन्नुहुन्छ, अब यत्रो यत्रो 15 दिन भइसक्यो उहाँ आएको।
म के भनेर जाने त नि अब घर? हो त त्यत्रो दिनसम्म यहाँ आएको कसले देख्ने
त्यही त अरू पनि आमालाई
मैले यसलाई भने त्यतिखेर बाबु यस्तो यस्तो छ है, तिमी बच्चा होइन नि, फेरि मैले तिमीलाई गाली त गरेको थिएँ नि होटलमा जब त्यहाँ होटलमा गर्दा। यिनले त अझ फटा पनि बोल्यो क्या, मेरो कोही छैनन् घरमा, बुवा बिरामी हुनुहुन्छ, बुवाको उपचार गर्नेको लागि यस्तो यस्तो हो। अब मान्छेको आफ्नो समस्या त मैले भनेको नि यस्तो हुन्छ है, यो चाहिँ भोलि समस्या पर्न सक्छ हेर। अब अहिले दलालले यसरी भनेर के के भनेर लिएर आएछ तिमीलाई, फेरि भोलि डकुमेन्ट भएपछि त हस्पिटलमा डकुमेन्ट कुरै छैन नि।
डकुमेन्ट बनाएर ल्याए सबै फोटोग्राफी रेडी बनाएर ल्याइदिएर हस्पिटल आउनु के गर्ने उनीहरूले?
त्यो त रविन्द्र नेपालीले त भने हो क्या, रविन्द्र नेपालीले त खुदै भने त्यो 60,000को चाहिँ ऊ त्यो चेकअप हुँदाखेरि उसले के भन्यो भने जातै मिलेको छैन, तँलाई बोर्ड पास गरिदिएको छ, अब के गर्नु मैले भनेर उसले रविन्द्र नेपालीले त भनिरहेको।
रविन्द्र डाक्टर साहबले
रविन्द्र नेपाली क्या
त्यो रविन्द्र
फलोअप गर्छ नि त त्यसले।
अस्ति तराई बनाउँदा त्यो गइसक्यो
अहिले त छैन डाक्टर साहब गइसक्यो।
भने कुन त त्यसै अर्बादे झन् भएन भने खत्तम। अब अर्बादे झन् सकियो क्या, अब उसको जिन्दगी त सकियो क्या। मान्छे त्यसै अर्बादे हो।
के गर्नुहुन्छ त, के गर्न सक्नुहुन्छ तपाईँहरूले?
अब के गर्नु सक्ने भने खै त्यही हो, मैले चाहिँ आफ्नो मेरो सोचमा है अब 3जनासम्म मिलेर 5 लाखसम्म दिने भन्ने मेरो सोच हो। अहिले शान्तसँग फोन गरेर अहिले शान्तले फोनै उठाउँदैन हेर्नु न। अहिले म जान्छु त्यो फाइनेन्समा जान्छु, मैले दिएको छु फाइनेन्स जान्छु होइन। मैले त हिजो वचन दिएको थिएँ आमालाई, म जसरी नै आउँछु भोलि दिउँसो भनेर।
अब कि मेरो अम्मा मान्ने भनेपछि जाने त्यो किक्ने झिक्ने फाल्ने मेरो लेखी सबै मऱ्यो भने नि जाने म। के गर्ने त अब उपाय केही पनि छैन। 5 लाख बुझ्नुभन्दा त्यसको किक्ने झिक्ने फाल्ने जाने। अब अरू उपाय के भयो त? केही भयो त? 5 लाखले के हुन्छ अहिले जमाना? 10 दिनमै कमाइन्छ 5 लाख भाँडा माझेर पनि। मैले कमाउँछु बरु भाँडा माझेर न त गिटी फरेर खान, अब न गिटी फरेर खान छ, न ढुङ्गा फरेर खान छ, न खेती गरेर खान छ। अब के गरेर बाँच्छ त? छोरो त के गरेर पढाउने? छोराको त कुरै नगरौँ न, उहिले के गरेर बाँच्ने? अब यत्रो यत्रो पाका पाका जाना जोडिदिएर यत्रो यत्रो दलाल काम गर्ने भनेपछि कहाँसम्म छ त? त्यो तिन बुढालाई देख्नु नि सब गजबका
बुढा
बुढा
ती उनीहरू ती दिनका
भने
अस्ति तपाईँ जानुभयो त डाक्टर साहब?
भने भन्ने त्यो गिरी भन्ने।
त्यो धनी गुरुङ, त्यो हामी बाहिर बस्दाखेरि बाहिर बसेर बिस्कुट खान जान्थ्यो त्यो।
अर्को बुढो पनि छ होला त्यो बुढो।
खाना
धनी गुरुङ भने
धनी गुरुङ सुन्ने क्या अस्ति भेटेको थिएँ, यत्रो आएको पेट सास खै अस्ति मैले उसलाई गएर भेटेको, ऊ भन्छ म 50,000 दिन्छु भन्छ, उसले 50,000मा सक्दिनँ भन्छ, उसलाई 1.5 लाख रुपियाँ दिएको भन्छ, उसले पैसा दिएको छैन भन्छ।
यो कुरो भएन, के गर्ने भनेपछि पैसा बुझ्यो भएन होइन,
त्यही भएर मैले चासै नदिएको त्यसमा।
पैसा बुझ्यो अनि भएन भने
अब बोलेरको यहाँ खनाल भन्ने छ एउटा खनाल चाहिँ धनी भन्दा पनि कुरा गरेको थिएँ। आज फेरि पनि यस्तो गरेन भने गरिदिन्छु भनेको थिएँ, गर्दैन भनेर तनाव भएर म चुप्प लगाएर बसेको 3-4 दिन भयो।
दुई दिनलाई बसिदिनुहोस् आमा, हामी आउँछौँ भनेर गयो मान्छेलाई कमसेकम यस्तो यस्तो भन्नु त आउनुपर्छ, उहाँहरू आउनुपर्छ परेन
त्यही भनेर गएको आएन। मलाई त लाज मर्नु भयो क्या, उता उसलाई कुरा गर, उसलाई कुरा गर, उसलाई कुरा गर, मैले के गर्नु, उनीहरू के भन्दैनन्, त्यही भएर म चुप लागेर बसेको।
भनेपछि अब यहीँ अब
है हेलो, यहीँ बस्नु के अरे बस्तर हो कि?
सर त्यो त गाडी आज यातायातमा पुग्नै नहुने भयो।
हुने हुने छन् फेरि। उहाँ बाबुको नि गाडी छ, घरमा घर बनाउनलाई चन्ने भन्ने सुनेको छु मैले।
त्यो भन्दा के भन्नु
अब त्यो घर बनाउनलाई चन्ने है बाबुको नि प्रकाशको नि गाडी छ।
ए
अब त्यो गुरुङको पनि उनी हुने खाने मान्छे हो त्यो नि, त्यो गिरी भन्ने पनि हुने खाने मान्छे छ।
अनि हजुरले भाइ उनलाई भान्जालाई के अरे 10 लाख दिन्छु, गाडी नि लोनमा तानिदिन्छु, अनि 2 किस्ता म चलाइदिन्छु, अरू तैँले उ गरेर चलाइ भन्नुभएको अरे नि त।
मलाई यसलाई
खै मैले कहाँ भने बाबु तपाईँले?
लोन दान गर्ने त रेकर्डमै छ क्या।
हट मैले त्यो सुरेशले चाहिँ तिमीलाई भने हो, सुरेशले तिमीलाई ट्याक्सी निकालिदिन्छु भने हो।
होइन, त्यो सुरेशले नि भन्नु होइन, तपाईँले फोनमा नि के भन्नु भनेपछि हजुरले 10,000 रुपियाँ मलाई चाहिँ सुरतलाई दिएर दिनुभएको रहेछ होइन। त्यसपछि हामी घर जाँदा चाहिँ तपाईँले फोन गर्नुभएको छ मलाई, भाइ म लोनमा गाडी तानिदिन्छु, म 10,000 नहाल्नुहोस्, म एक हप्ता म चलाइदिउँला, लोन निकाल्ने काम बादमा म मिलाइदिन्छु भनेर दिनुभयो
गर्न सक्छ दिदी? अनि गर्न सकिन्छ, गर्न सकिन्छ, काम गरेर खान सकिन्छ
हजुर। अब गाडी चलाएर त खान सकिन्छ नि, लाइसेन्स गाडी चलाउन आउँछ।
होइन, काम गर्न सकिन्छ।
त्यो हुने कुरै होइन त्यो। अब ऊ सर राखे त्यो उयो पानी पारेको छ भन्थ्यो नि, त्यस्तै कुरो हो क्या यो। यत्र दिन आयो, कति दिन भयो? 9 गते उहाँले मलाई झिकायो होइन, 9 गते झिकाएका 9 10 आज 14 दिनसम्म मलाई के खेलाउन बनाएर राख्नु हो कि यत्र दिनसम्म?
14 दिन भयो क्या, 14 दिन भइसक्यो।
अझ ऊ दिन पनि 5 लाखै जम्मा भयो, आजसम्म नि 5 लाख मात्रै जम्मा हुन्छ भनेपछि के गर्ने तपाईँले ल भन्नु न।
ल बरु आज लिने सुनाइदिनु त के हुन्छ।
त्यो 5 लाख दियो भने त अन्त जम्मै यत्र यत्र दिनसम्म मलाई किन राख्ने?
होइन अब त्यो त
5 लाख त उही दिन उहीँ भित्रै उहीँ भित्र बाहिर निस्किने बित्तिकै 5 लाख बुझ्नुहोस् भनेर भन्ने कुरो भएको मलाई उहीँ सिआइडीमै 5 लाख रुपियाँ बुझ्नुहोस् भन्ने कुरो भएको।
सबै
भनेपछि ऊ दिन पनि 5 लाख छ, अहिले पनि 5 लाख छ भनेपछि मलाई यसो कोही छैन भन्ने कुरो भएको त हो मलाई, हो कि भन्नु न।
हो त्यो सबैले भनेको, सबैले भनेको त्यतिखेर सबैले भनेको नि। अब अहिले कोही फोन उठाउँदैन, गर्ने के त अब?
7जना पक्रिया, 7जनाको डिटेल सिआइबीमा छ होइन, त्यही डिटेल ल्याउने जाने लड्ने। अब के गर्नु
लड्ने हो, जे सकिन्छ उही गर्ने हो, के गर्नु।
पैसा दिनुहुन्न उहाँले, त्यो भागा बगातै होटलमा खाँदै गर्दा भन्दा केस गऱ्यो गयो। अब त्यही त नि,
यहीँ आफू यस्तो बिरामी कति खर्च भइसक्यो,
यहीँ खाएको कति 20-30 हजार पुग्छ, कसले तिर्दिने? यो त हजुरहरूले दिनु पऱ्यो नि हामीलाई। हामीले नि पानी त बेसाएर खाएको छ, चुप नहान्नु, त्यो त चाहियो अरे, ज्यान त होइन त नि।
चुप लाग्यो त्यो कुरा उमा मात्रै गर्नुहुन्छ।
अब भने जिम्मा उ गर्नु पऱ्यो हजुरहरूले, त्यो पनि उहाँ जिलाउनु पऱ्यो, उसलाई अब औषधि खुवाउनु पऱ्यो। अब काम गरेर खाने अवस्था छैन।
भर्खर चेक गराउनु पऱ्यो त्यहाँ।
हो त नि, चेक गराउँदाखेरि पनि कति कति खर्च त भइसक्यो भनेपछि अब हजुरहरूले जे जिम्मा अब 3 लाख कति दिनुभएछ भन्नुहुन्छ, उहाँ 1,25,000 दिएको मैले लगेको छैन भन्छन्।
त्यही हो, मैले त त्यही 5 लाख रुपियाँमा कुरो गरेको हो, त्योभन्दा माथि चाहिँ
त 5 लाखको जिन्दगीभरि हाम्रो जीवन जाने हो 5 लाख, 5 लाख त हामीलाई केही हुन्न नि त। हो त, त्यहाँबाट 5 लाखसम्मका हुन् हामी।
यस्तो क्या दिदी, तपाईँ त दिनुहोस् होइन।
के गर्ने अब?
एउटा कुरो के हुन्छ भने गल्ती उसको नि हो, उसले पनि दिएको, यो नबुझ्ने मान्छे होइन, यो 12 वर्षको छोरा भएको मान्छे आफ्नो साथ आएर के के बेच्न सक्ने भनेको नबुझेर अबुझले बेचेको होइन, बुझेरै बेचेको छ उसले।
मैले मात्रै दिने कुरो पनि भएन नि।
पैसा पायो खायो, 3 लाख पायो कि 1 लाख पैसा पायो थाहा भएन, पाउनु चाहिँ पायो उसले, तर खायो होइन, खाइदियो उसले।
सबभन्दा म लोभमा परेर हो क्या।
कस्तो लोडमा पऱ्यो के पऱ्यो, त्यो नारायणले कतिको चिन्यो, कति के गर्यो, कति गयो थाहा भएन। अब
हजुरले 10 लाख र गाडी निकालिदिन्छु भन्नु नै भएको हो,
म 10 लाख बोलेकै छैन, कहाँ मैले बोल्छु भने क्या, मैले दिने हो र बोल्ने हो।
कसले बोलेको हो त?
नारायणले हो गाडी दिन्छु भनेर उहाँले भन्नुभयो।
गाडी लोनमा मैले होइन, सूर्य उसको शान्ताको ज्वाइँले के चाहिँ भनेको थियो भने, मैले नै सुन्ने गरेँ, हामी त्यो टिचिङमा खाजा खाने बेला तपाईँले यो पैसा लगेर नमास्नुहोस्, यो पैसा लगेर मास्नुहुन्छ, मास्यो भने केही न केही हुन्छ, यो पैसाले ट्याक्सीमा लगानी गर्नुहोस्, यो पैसा ट्याक्सी
तानिदिन्छु भन्नु।
1 लाख लिएर ट्याक्सी हाल्ने कति हुन्थ्यो।
किन्नुहोस्, ट्याक्सी किन्दाखेरि अरू अरू पैसा लोनमा लोन निकालिदिन्छु, लोन लाएर मिलाइदिन्छु भनेको सुरेशले त्यसो भनेको थियो क्या त्यो शान्ताको ज्वाइँले।
लोनमा पाइन्छ त।
यो पैसा लगायो भने मासेर सिद्धिहाल्नुहुन्छ, तपाईँले केही गर्नुहुन्न, यो पैसाको लगानी गर्नु, ट्याक्सीमा लगानी गर्नुहोस्, अनि तपाईँ ट्याक्सीमा लगानी गरेर बाँकी पैसा लोनमा म मिलाइदिन्छु भनेको पनि ट्रक मिनी ट्रकहरू छ क्या, त्यसको पनि भट्टाको इँटाहरू बोक्छ त्यो ट्रकले। अनि उसले त्यो कुरा गरे यो भाइलाई।
लोभमा त लोभमै फसाएको कुरो भयो नि त, हो कि न?
हो त नि।
त्यत्तिकै त दिएन उसले त, मेरो किडनी छ म दिन्छु भन्दै त हिँडेन।
लिनेले अब टोटल 9 लाख रुपियाँ दिएको हो। 9 लाख रुपियाँमा 9 लाख रुपियाँ त मैले लिएँ भनौँ न, मैले लिँदै उनीहरूलाई दिँदै गरेँ नि, मैले लिँदै उनीहरूलाई दिँदै गरेँ, मैले आफूले लिएर गरेँ होइन। अब यो भाइलाई 3,50,000 यो भाइलाई भनेर त नारायणले उसलाई फिक्स गरेर उसले उता उतै कुरा गर्यो, 3 लाख रुपियाँ 3,50,000 उसलाई दिनु भन्यो, बाँकी पैसा सबै उसले लिँदा नारायणलाई दिँदै गऱ्यो, उसले लिँदा नारायणलाई दिँदै गऱ्यो। अब त्यस बिचमा अब कति कागजपत्र दियो कति मलाई, अनि त्यो धनीलाई दिनु भनेर 1.5 लाख रुपियाँ दिएको थियो मलाई। अब मलाई त बिचमा बनायो नि त, त्यो पैसा धनीलाई दिनु भने मैले ल्याएर उसलाई दिएँ, त्यो मात्रै त हो मेरो त, अरू त्यो केही पनि होइन। त्यो पैसा उसलाई दिनु भन्यो, अनि बाँकी पैसा उनीहरूले अब त्यो विकासले र नारायणले अब कहाँ के के गरे, कतिमा कागजपत्र डकुमेन्टमा कति खर्च गराए, कहाँ कति खर्च गराए, अब खर्च गराए
आउने एक दिन आउँछ, एउटा आउँछ कुरा गर्छ जान्छ, अर्को दिन आउँछ कुरा गर्छ जान्छ, यहाँ कुरा मिल्ने होइन।
होइन। अनि अब यस्तो नि त, अब
यस्तो होला भन्ने भए त उति बेलै उ गरेर जान्थ्यौँ गरे हामी, मिल्नुहोस् मिल्नुहोस् भन्ने फोन गरेर।
हो त नि गर्ने आयो यो बेलासम्म उही 5 लाख 5 लाख हुन्छ
अन्त ऊ यो बेलासम्म अब
के हो मान्छेको फोन गरे गरे
भनेपछि नि त उहाँ निस्किँदा बाहिर गएर मिल्नुहोस् भन्दा नै 5 लाख भन्नुभएको क्या उहाँहरूले। 5 लाख बुझ्नुहोस् जानुहोस् भनेको भन्नुभएको।
भन्दा पनि अझै पनि 5 लाख आयो त 13-14 दिन 14-15 दिनसम्म बस्दाखेरि ऊ 5 लाख 5 लाख भयो भनेपछि
किन तपाईँले पछि भेटौँ है एकछिन गएर।
यत्रजना 7जना 8जना 9-10जना मिलेर एउटालाई फकाउँदाखेरि उसको गल्ती हुन्छ।
अब त्यो त एक्लै भएपछि म नि डराउँछु, त्यो नि डराउँछ, त वरिपरि घेरा हालेपछि है।
त्यो अस्ति म त्यही सिआइबीमा बाहिर गएर मिल्नुहोस् भन्नुहुन्छ, उहाँलाई फाइल माग्दा नि बाहिर गई प्रकाशलाई माग्ने, प्रकाशसित मिलेर जाने भन्दाखेरि म त्यसै हो कि होपलेस भएर म ढल्नुसम्म बाँकी भयो कि भने त ऊ त एक्लै भएपछि त यत्रो जनाले फकाउँदा त ऊ त्यसै होपलेस भयो, खत्तम भएछ क्या।
दिदी म अहिले जान्छु, त्यसलाई नि गएर फाइनेन्समा भेट्छु। त्यो दुइटालाई टिचिङमा एउटाले मलाई झुटो बोलिरहेको छ, म टिचिङमै जान्छु होइन। त्यो दुई तिनैजनासँग म कुरा गर्छु, तिनैजनासँग कुरा गर्छु, उनले के भन्छन् तपाईँलाई म त्यसपछि उनीहरूसँग कुरा भइसकेपछि म फोन गर्छु। हुने रहेछ भने दिदी हुन्छ यतिमा भन्छु, हुने रहेछ भने त्यसपछि तपाईँ जे इच्छा लाग्छ गर्नुहोस्, मेरो पनि केही लाग्दैन दिदी। मैले मात्रै सबै कुरो गर्ने होइन। त्यसलाई म अहिले गएर भेट्छु त्यसलाई। त्यो अर्को त मसँग नम्बर थियो पहिला, त्यो नम्बर उसले अफ गरेको छ हजुर, त्यहीँको कर्मचारी हुन्।
टिचिङका टिचिङका कर्मचारी ए
अनि एउटा त मलाई मैले फोन गरेर अस्तिदेखि फोन गर्छु, कहाँ औषधि छु भन्छ। अनि भाइले गएर भेटे चाहिँ यहीँ रहेछ क्या, भाइले भेट्दा यहीँ रहेछ। भाइले भन्यो मलाई यहीँ छ दाइ कहाँ हुन्छ भन्छ। बिहान फोन गरेँ, बाउ बिरामी भएर म नवलपरासी आएको छु भन्छ फेरि बिहान पनि। अनि अब म अहिले जान्छु, हामी बाहिर हामी दुईजना जान्छौँ, त्यसलाई पनि फाइनेन्समा गएर भेट्छु, उहाँ पनि गएर भेट्छु होइन। अनि अब उनीहरूले के भन्छन्, उनीहरूले जे भन्छन् म त्यही कुरा हजुरलाई भन्छु। सक्ने रहेछ भने दिदी ल यतिमा सकिने रहेछ भन्छु, सकिने रहेछ भने जे इच्छा लाग्छ गर्नुहोस्, मेरो पनि केही लाग्दैन। म मात्र के, म पनि बिरामी, म आफै यो खुट्टा यत्रो यत्रो भएर सुन्निएर बसिरहेको छु, आफै मर्ने बेला भइरहेको छ। मैले त एउटा उ गरेर ल यस्तो अवस्था नबनाउनु त भनेर मैले उ गरेँ। तर अब उनीहरूले अहिले यिनीहरूको सोच के आयो भने परे मलाई मात्रै परेन सबैलाई पर्ने त भने यिनीहरू यो भन्छन् होइन, त्यो भन्नु उनीहरू त्यो भन्छ, मलाई पनि त के हो र, म मात्रै पर्ने हो सबैजना पर्ने, मैले पनि त्यही भन्यो भने के गर्ने। तैपनि म दुइटालाई गएर भेट्छु अहिले, जे यिनीहरूले भन्छन् त्यही कुरा हजुरलाई बेलुका भन्छु। अनि अब हुने रहेछ भने दिदी हुन्छ हुन्छ भोलिको दिन पर्खिदिनुहोस् भन्छु, हुँदैन भने मेरो म बिन्ती गर्छु ल जे इच्छा लाग्छ त्यही गर्नुहोस्, मेरो के मेरो मात्रै त केही लाग्दैन। मैले के गर्ने, मैले पनि फाइनेन्समा लोन निकालेर दिने हो, मेरो आफूसँग खल्ती एक रुपियाँ छैन होस् भनेर अब 1.5-2 लाख रुपियाँ मेरो तर्फबाट पऱ्यो भने 1.5-2 लाख रुपियाँ म त्यो बाबुको लागि जम्मा गरिदिन्छु भनेर मेरो सोच हो। यति सोच मैले बनाएर चाहिँ आएको हो। 2 लाखसम्म म निस्वार्थ म त्यो बाबुको लागि जम्मा गरिदिन्छु, जेसुकै होस्, मैले नवीनको लागि भनेर दिदीको लागि भनेर त्यो छोराको लागि 2 लाख रुपियाँ मेरो तर्फबाट हालिदिन्छु भनेरै मेरो सोच बनाएर आएको। सबैले मिलायो भने यति गरौँ भनेर हो नि त, चारजना थियौँ, चारैजनाले गर्ने हो। 25 धनबहादुर गुरुङ उसको नाम। यसलाई चाहिँ राम्रोसँग हजुरले नि मजाले थर्काएर कुरा गर्नु पऱ्यो हजुरहरूले। मैले गर्ने कुरो त म गरिहाल्छु हातलाई।